म चाहिँ अहिले बिदाको सिलसिलामा चाहिँ नि आफ्नो ठाउँ चाहिँ आएको छु। सो यो समयमा हेरौँ होइन, छुट्टीको सदुपयोग अब घर परिवार, भेटघाट, साथीभाइ, इष्टमित्र त्यो त छँदैछ। त्यसको साथसाथै कुनै भयो भने राम्रो कामहरू होइन, सामाजिक कामहरूमा पनि चाहिँ नि गरौँ कि भन्ने सोच पनि चाहिँ नि बनाएर आएको छु। म बाहिर बस्दा पनि धेरै कुराहरू अपडेट लिइराखेको हुन्छु होइन। हाम्रो देशमा चाहिँ नि कस्तो लाग्छ भने म पनि त्यस्तै मेरो फ्यामिली ब्याकग्राउन्ड भएर होला होइन, कति अनाथ बालबालिकाहरू चाहिँ नि कति खाना नपाएको चाहिँ नि सडकमा सुतिरहेको चाहिँ नि बालबालिकाहरू देख्दाखेरि कुनै समयमा म पनि त्यस्तै थिएँ भन्ने मलाई एउटा सोच भएको कारणले मौका पाएमा, त्यस्तो अवसर पाएमा यसो त्यस्ता बालबालिकालाई सहयोग गर्ने विचार पनि छ। 100% कुनै स्योर छैन, किनभने अब म विदेशमा भएको कारणले गर्दा अलरेडी खेलाडीहरू छनौट भइसकेको कुरा मैले चाहिँ न्युज मार्फत, साथीभाइ मार्फत थाहा पाएको थिएँ। अर्को कुरा के भने जुन म विदेशबाट आउँदा एउटा सोच थियो मेरो, नेपालमा खेल्नुपर्छ, नेपालबाट पनि मौका पाएमा चाहिँ नि गर्नुपर्छ भन्ने, तर यहाँ आइसकेपछि अलिकति मेरो फिजिकल कन्डिसनले पनि साथ दिइराखेको छैन। किनभने म यहाँ आउने बित्तिकै 2-3 हप्ता चाहिँ नि म आउने बित्तिकै हावापानीको कारणले गर्दा बिरामी भएर चाहिँ अहिले पनि औषधि खाँदैछु। सो हेरौँ अब अझै त्यस्तो अवसर पाएमा कुनै दिन गर्ने चाहिँ नि सोच छ होइन। उहाँहरूसँग मेरो एकचोटि भेट हुन्छ, अब उहाँहरूसँग एकचोटि म यो कुराहरूको बारेमा बुझ्छु होइन। उहाँहरूसँग एकचोटि बुझेर के गर्दा राम्रो हुन्छ भन्ने कुरा चाहिँ नि अब त्यतिखेरै अब उहाँहरूसँग सरसल्लाहले होला होइन। तर के भने एउटा खेल्ने इच्छा थियो, तर नेपाल आउँदाखेरि मेरो अहिले फिजिकल मेरो कन्डिसन अनि मेरो अहिलेको व्यस्तता अनि मेरो घर परिवारको समस्याले गर्दा अलिकति सोचेभन्दा अलिकति फरक भइराखेको छ। तर पनि अझै एकचोटि सरसल्लाह लिने सोचाइमा अगाडि बढिरहेको छु। अहिले हाम्रो नेपालमा चाहिँ महामारी चाहिँ नि यो डङ्गी भन्ने चाहिँ नि डेङ्गु भन्ने चाहिँ नि अहिले महामारी भइराखेको रहेछ। सो मलाई पनि आएको एक हप्तामा चाहिँ त्यो त्यहाँबाट चाहिँ म चाहिँ त्यस्तो त्यो चाहिँ मलाई चाहिँ भयो, मलाई नै थाहा छैन, किनकि अब घरमा गएँ होइन, घरमा जाँदाखेरि चाहिँ एकैचोटि ज्वरो आएको थियो। ज्वरो आउँदाखेरि चाहिँ मैले हस्पिटलमा चेक गर्दाखेरि तपाईँले डेङ्गुको लक्षण छ, रेस्ट गर्नुपर्छ, औषधि खानुपर्छ भनेर मैले टोटल्ली अहिले तपाईँको उहाँबाट आएपछि 1-1.5 महिना मैले अहिले एक्सर्साइज गरेको छैन। म नेपालमा एउटा एकदमै विकट ठाउँमा होइन जन्मेको मान्छे। सो त्योभन्दा अगाडि मलाई खेलकुदको बारेमा खासै जानकारी नभएको मान्छे म हो। म दौडभन्दा चाहिँ फुटबलहरू सानोमा खेल्ने हुन्छ होइन, झुम्राको बल बनाउने खेल्ने एउटा हाम्रो त्यो माहौल थियो होइन, साथीभाइसँग खेल्ने स्कुल पढ्दा त्यो थियो। तर यो धावक रनिङ भन्ने यस्तो हुन्छ उस्तो हुन्छ अब त्यो बेलामा होइन, अब कुनै युट्युबहरू थिएन, कुनै फोनहरू थिएन, हामीले गाउँमा टिभी पनि हेर्न पाइँदैन थियो होइन। त्यसले गर्दाखेरि मलाई यो रनिङ, यो दौड धावकको बारेमा केही पनि जानकारी थिएन। जब म चाहिँ नि पछाडि पढ्दै जाँदाखेरि चाहिँ नि म अब एउटा भाग्यले साथ दिएको भनौँ होइन, म चाहिँ अहिले सिङ्गापुरमा चाहिँ नि भर्ती हुन सफल भएँ। त्यस पछाडि चाहिँ मैले त्यहाँ चाहिँ नियमित रूपमा चाहिँ फिजिकल फिटनेसहरू दिनुपर्ने होइन, अनि हामी चाहिँ आफ्नो फिजिकललाई चाहिँ सधैँ चाहिँ अप टु the स्ट्यान्डर्डमा राख्नुपर्ने भएको कारणले गर्दा अनि त्यहाँको चाहिँ नि मैले राम्रो राम्रो चाहिँ धावकहरू पनि देखेँ क्या, कुद्ने दौडिने, अनि उनीहरूले चाहिँ नि मेडल थापेको देख्दा होइन, सबैले चाहिँ ताली पड्काएको देख्दा, अनि बाहिरतिर यसो हेर्दा पनि अब त्यहाँबाट चाहिँ मलाई चाहिँ एक किसिमको क्या ओहो यसरी चाहिँ नि खेलाडी भयो भने त सबैको नै प्यारो भइने रहेछ, अनि जीवनमा चाहिँ नि केही कुरा पाइँदो रहेछ भन्ने एउटा चाहिँ मलाई चाहिँ त्यस्तो एउटा महसुस भयो क्या। त्यस पछाडि चाहिँ नि मैले मेरो खेल जीवनलाई चाहिँ त्यहाँबाट सुरु गरेको, मेरो चाहिँ त्यो चाहिँ टर्निङ पोइन्ट भयो क्या। त्यहाँबाट चाहिँ मैले 2000 तपाईँको चाहिँ नि 12बाट चाहिँ मैले चाहिँ कन्टिन्यू चाहिँ नि रनिङ गर्ने सुरु गरेँ। अनि त्यस पछाडि चाहिँ मैले लगभग तपाईँको 7 महिनामा चाहिँ मैले त्यो बेलामा 15 केजी वेट घटाएको थिएँ। अनि 15 केजी वेट घटाइसकेपछि चाहिँ मलाई के फिलिङ भयो भने त्यहाँको चाहिँ नि अब साथीभाइसँग कुद्दा म फर्स्ट भएको देख्दाखेरि चाहिँ नि ओहो अब चाहिँ म पनि सक्ने रहेछु होइन, म पनि कोसिस गरेँ भने चाहिँ अगाडि बढ्ने सक्ने रहेछु भन्ने मलाई त्यहाँबाट चाहिँ महसुस भएको थियो। हो त्यही बेलामा चाहिँ नि हाम्रो चाहिँ नि आन्तरिक प्रतिस्पर्धा हुन्छ त्यहाँ पनि वर्षेनी होइन, त्यसमा चाहिँ भाग लिएँ क्या। अनि मलाई त्यो बेलामा के थियो भने हो मैले वेट घटाएको थिएँ, मलाई हिन्डुल गर्न कुद्न एकदम हल्का महसुस भएको थियो होइन। जब मैले त्यो आन्तरिक प्रतिस्पर्धामा भाग लिइसकेपछि त्यहाँ चाहिँ मैले राम्रो राम्रो त्यहाँको रनरहरूलाई पनि मैले जितेँ क्या। अनि जितिसकेपछि चाहिँ मलाई के एउटा आत्मविश्वास के भयो भने ओहो म त अब त रनर भइसकेको छु होइन। साथीभाइहरू पनि छक्क पऱ्यो क्या, अह यो त पहिला यस्तो थियो, अहिले त यो हामीले जित्ने भइसकेछ भनेर त्यहाँ साथीहरू पनि मलाई हात मिलाउने होइन। सबैजनाले चाहिँ कसरी कुदिस्, कस्तो ट्रेनिङ गरिस् होइन, कस्तो कस्तो खालको चाहिँ तिमीले चाहिँ ट्रेनिङ गर्यौ भन्ने हो, त्यस्तो कुराहरू आउनु थाल्यो क्या। त्यस पछाडि म झन् हौसला बढ्दै गयो। अनि त्यस पछाडि मैले चाहिँ नि कहिले पनि पछाडि हेर्नु परेन क्या मेरो ट्रेनिङहरू। त्यस पछाडि मैले आफै चाहिँ नि सिनियरहरूलाई चाहिँ नि खोज्ने सोध्ने, युट्युबतिर चाहिँ तपाईँको अहिले त अब युट्युबको जमाना छ होइन। हुन त मेरो अहिले कुनै पनि प्रशिक्षकहरू छैन, म एउटा चाहिँ नि आफै स्ट्रगल गरेर चाहिँ नि यहाँसम्म आएको मान्छे। मसँग अहिले कुनै पनि प्रशिक्षकहरू छैन। म आफै खोजेर होइन, साथीभाइ आफूभन्दा पहिला पहिलाको चाहिँ खेलाडीहरूलाई अनि त्यहाँको इभन सिङ्गापुरको राष्ट्रिय धावकहरूसँग अनि बाहिरको इन्टरनेसनल धावकहरूसँग चाहिँ कनेक्ट गर्ने, उहाँहरूसँगबाट टिप्स लिने, के कुरा खाने के कुरा नखाने, कसरी डाइटिङ गर्ने होइन, कसरी ट्रेनिङ गर्ने, त्यो तरिकाले मैले गर्दै गएँ। अनि अहिलेसम्म चाहिँ यो लेभलमा पुगेको छु। त्यहाँ चाहिँ त्यस पछाडि मैले त्यो आन्तरिक प्रतिस्पर्धा जितिसकेपछि हाम्रो चाहिँ नि उहाँ इन्टर युनिट हाम्रो चाहिँ नि त्यहाँ प्रतिस्पर्धा हुन्छ। त्यसमा चाहिँ म 3वटा गोल्ड मेडल जितेँ क्या। मेरो फर्स्ट लाइफको फर्स्ट टाइममा 2013को सुरुमै मैले 3वटा 5000 मिटर, 10,000 मिटर एन्ड 1500 मिटर चाहिँ नि ट्र्याक एन्ड फिल्डमा मैले 3वटा गोल्ड मेडल जितेँ। त्यो चाहिँ मेरो फर्स्ट लाइफको फर्स्ट एचिभमेन्ट थियो। अनि त्यस पछाडि चाहिँ लगत्तै म चाहिँ त्यहाँबाट सेलेक्सन भएर चाहिँ नि माउन्ट किनाबालु इन्टरनेसनल प्रतियोगिता मलेसियामा सेलेक्ट भएँ। अनि त्यहाँ चाहिँ मैले यो अपर्च्युनिटीलाई मैले गुमाउनु हुँदैन भन्ने तरिकाले चाहिँ म एकदम कोसिस गरेँ। मैले लगभग तपाईँको एक वर्षसम्म कोसिस गरेँ। एकदम कोसिस गरिसकेपछि म चाहिँ त्यहाँ चाहिँ मेरो ठुलो एचिभमेन्ट भयो। त्यो बेलामा चाहिँ नि 60वटा देशले सहभागिता जनाएको थियो। त्यहाँ चाहिँ म सेकेन्ड भएको थिएँ। Kenya first, myself second and Japan चाहिँ थर्ड भएको थियो। त्यो नै मेरो जीवनको चाहिँ नि सबभन्दा अहिले धेरै मेडलहरू जितिसकेँ, तर त्यो क्षणको त्यो बेलाको 2014को सुरुमा त्यो माउन्ट किनाबालु इन्टरनेसनल प्रतियोगिता यहाँ मलेसिया 2014, त्यो चाहिँ मेरो जीवनको सफलता प्लस मेरो नबिर्सिने क्षण भनौँ न।
कुन प्रतियोगिता भन्नुभयो?
आमूल परिवर्तन त त्योबाट मेरो टर्निङ पोइन्ट भइहाल्यो, किनभने गोल्ड मेडल जितेपछि मान्छे त्यसै हौसिहाल्छ। तर त्यसमा के थियो भने मलाई एउटा इख चाहिँ थियो फेरि, बुझ्नु भएन कि मलाई कस्तो खालको इख थियो भने हाम्रो समाज भनेको त्यस्तो हुन्छ। हेर्नुहोस् है, म कुनै ठाउँमा गएँ भने म एक दिन पक्का नाम कमाउँछु भन्ने मेरो एउटा इख, मेरो सपना अहिले पनि छ होइन, पहिला पनि थियो। मेरो फ्यामिली ब्याकग्राउन्डलाई जोडेर हेर्दाखेरि, त्यो बेलाको स्थितिलाई हेर्दाखेरि त्यहाँको जस अब आफन्तहरूले गर्ने होइन, साथीभाइले गर्ने व्यवहारबाट म चाहिँ एकदम हुन्छ नि त्यो एकदम इखालु खालको भएको थियो कि। त्यस पछाडि त्यो मैले कन्टिन्यू मेरो कामलाई कहिले पनि मैले चाहिँ नि हल्का रूपमा लिएन क्या, मैले गर्नुपर्छ होइन, म अगाडि बढ्नुपर्छ भनेर नै म अगाडि बढेको। अनि त्यसरी गेम जित्दै गइसकेपछि मेरो त्यो टर्निङ पोइन्ट आफै बन्दै गयो क्या। अनि जब मैले त्यो गेम जितेर मलेसियामा जित्ने बित्तिकै मेरो चाहिँ अब चाहिँ म खेल क्षेत्रमा केही गर्छु भन्ने मैले सङ्कल्प लिइसकेको थिएँ। एक वर्षमा मैले 2014 मेरो 1 घन्टा 6 मिनट हाफ म्याराथनको टाइमिङ, 1 घन्टा 6 मिनट 31 मिनट 15 सेकेन्ड विदाउट कोच। हेर्नुहोस् है, कुनै कोच बिना, कुनै प्रशिक्षक बिना आफै स्ट्रगल गरेर होइन। मैले देख्छु त्यहाँ पनि खेलाडीहरू कति थिए सिङ्गापुरमा, उनीहरूसँग उनीहरू भनेको धेरै प्रोफेसनल, उनीहरूसँग कोच छ, फिजियोथेरापी छ होइन, उनीहरूसँग चाहिँ नि मेडिकल स्टाफहरू हुन्छ। त्यो टाइमिङलाई म बिट गर्थेँ भनिसकेपछि टाइमिङ मेरो एकदमै राम्रो थियो। मलाई कसरी कुद्नुपर्छ भन्ने एक्सपिरियन्सै थिएन, किनभने जित्नु पाए हुन्छ भन्ने होइन, खेलाडीको त्यस्तो हुन्छ क्या। त्यो बेलामा मैले जितेँ भने गोल्ड मेडल आयो भने भयो भन्ने टाइमसँग कुनै सरोकार थिएन त्यो बेलामा, त्यही भएर त्यति राम्रो थिएन। पछि मैले बुझ्दै गएपछि आहा अब त मैले त टाइम पो इम्प्रुभ गर्नुपर्छ त होइन, मैले चाहिँ अब रेकर्ड राख्नुपर्छ भन्ने तरिकाले चाहिँ मेरो टाइम चाहिँ मैले आफै क्यालकुलेसन गर्दै गएँ अनि इम्प्रुभ हुँदै गएँ क्या। अनि त्यही भएर चाहिँ मैले पछि चाहिँ टाइमिङमा कुद्न थालेँ। मैले अपर्च्युनिटी पाएअनुसार मैले अहिले सबै कुरामा जितिरहेको छु। तर मैले सबभन्दा ठुलो पदक चाहिँ मैले भर्खरै चाइनामा चाहिँ नि प्रहरी विश्व च्याम्पियनसिप जहाँ चाहिँ हाम्रो संसारको सेक्युरिटी फोर्सहरूको चाहिँ नि ओलम्पिक स्टाइलको चाहिँ गेम हुन्छ प्रत्येक 2 वर्षमा। त्यहाँ चाहिँ मलाई सहभागिता गर्ने एउटा अवसर दिनुभएको थियो। त्यहाँ मैले 3वटा गोल्ड मेडल जितेको थिएँ। मेरो चाहिँ हाफ म्याराथन, तपाईँको हाफ म्याराथनमा 65वटा देशले सहभागिता जनाएको थियो। त्यसमा चाहिँ मैले प्रथम हुँदाखेरि चाइना दोस्रो एन्ड रसिया तेस्रो स्थान ओगट्न सफल भएको थियो। त्यो बेलामा चाहिँ टाइमिङ फ्याक्टर चाहिँ फेरि खासै राम्रो चाहिँ भएको छैन। फेरि म 1 घन्टा 9 मिनटमा चाहिँ मैले हाफ म्याराथन क्रस गरेँ। तर के थियो भने त्यहाँको टाइमिङ चाहिँ अलिकति डिले हुनुको कारण के थियो भने त्यहाँको चाहिँ रुट एकदम डिफिकल्ट खालको, अनि तपाईँको चाहिँ नि त्यहाँ चाहिँ टाइमिङ भन्दा पनि कसरी जित्ने भन्ने एउटा त्यस्तो खालको माहौल आयो क्या। अब किनभने एउटा अब त्यहाँ खेल भइसकेपछि कहिलेकाहीँ टाइमिङ राम्रो हुन्छ हेर्नुहोस्, कहिलेकाहीँ टाइमिङ राम्रो हुँदैन। किनभने उसलाई मैले जित्नुपर्छ भन्ने त्यो खेलाडी हेरेर मैले कुद्ने हो, उसले मलाई हेरेर कुद्छ क्या। त्यो भएको कारणले गर्दा टाइमिङ चाहिँ खासै राम्रो नभए पनि मैले स्वर्ण पदक हात पारेँ होइन। मेरो टाइमिङ चाहिँ 1 घन्टा 9 मिनट भएको थियो। त्यस्तै मैले क्रस कन्ट्री 10 किलोमिटर क्रस कन्ट्रीमा पनि स्वर्ण पदक जितेको थिएँ। त्यहाँ चाहिँ तपाईँको 60 देशको चाहिँ नि लेजेन्ड सहभागिता जनाएको थियो। त्यहाँ चाहिँ मैले फर्स्ट, सेकेन्ड चाइना, थर्ड चाहिँ इन्डिया। अनि ट्र्याक एन्ड फिल्ड 10,000 मिटर त्यहाँ पनि मैले स्वर्ण जितेको थिएँ। त्यहाँ चाहिँ म फर्स्ट, चाइना सेकेन्ड अनि इन्डिया थर्ड। सो मेरो टाइमिङ चाहिँ 31 मिनट 15 सेकेन्ड 10,000 मिटर। मेरो अहिलेसम्मको बेस्ट टाइम भनेको त्यही हो, हाफ म्याराथनमा मैले 1 घन्टा 6 मिनटमा कम्प्लिट गरेको छु, 6 मिनट 23 सेकेन्ड। त्यस पछाडि मेरो अहिलेसम्मको बेस्ट भनेको 10 किलोमिटरमा त्यही 31 मिनट 14-15 सेकेन्ड हो। त्यहाँ चाइनामा मैले 15 सेकेन्ड गरेँ, तर त्योभन्दा अगाडि मैले 14 सेकेन्डमा गरेको थिएँ एकचोटि होइन। अहिलेसम्मको मेरो बेस्ट टाइमिङ हाफ म्याराथन र 10 किलोमिटर। मोस्टली म चाहिँ मेरो चाहिँ रनिङ भनेकै अहिले हाफ म्याराथन र 10 किलोमिटर छ। मैले फुल म्याराथनहरू म त्यति गर्दिनँ एन्ड 5 किलोमिटर पनि म त्यति जाँदिनँ। मेरो चाहिँ नि मैले अलिकति मास्टर बढी फोकस गरेको भनेको हाफ म्याराथन एन्ड 10 किलोमिटर। मेरो 2014मा चाहिँ मेरो एकदमै टाइमिङ राम्रो भएको कारणले गर्दा म अब नेपालमा गएर खेल्नुपर्छ है यो बेला भनेर चाहिँ म नेपाल आएको मान्छे। हेर्नुहोस्, यो कुरा मैले साथीभाइ सबैलाई जानकारी गराएको। ल नेपालमा चाहिँ नि अब कुनै अब रेसेसहरू कान्तिपुर हाफ म्याराथनहरू भइरहेको छ, यो बेलामा चाहिँ गएर अब मैले यो टाइमिङलाई चाहिँ नि सदुपयोग गर्नुपर्छ भनेर म चाहिँ नेपाल आएको थिएँ। अहिलेसम्म मेरो भाग्यले साथ नदिएको कारण मैले किन भनिराखेको छु भने त्यो बेलामा म जब आएँ त्यसको तपाईँको 15 दिन पछाडि चाहिँ नि भूकम्प नेपालमा चाहिँ नि महामारी के अरे भूकम्प गएको थियो। सो त्यो बेलामा मेरो यस्तो एउटा चाहिँ नि दिमाग बन्ने भयो कि अहो मैले त्यो खेल चाहिँ सब भुलेँ क्या। अब यहाँको चाहिँ अब यहाँ भूकम्प आइसकेपछि यहाँको चाहिँ स्थिति देखेर होइन, अनि त्यहाँबाट मैले चाहिँ नि त्यो मौका चाहिँ नि मेरो अब त्यतिकै खेर गयो भनौँ न। त्यस पछाडि चाहिँ नि अब म फर्केँ। अब फर्किसकेपछि के लाग्यो भने अब चाहिँ नि अब गाह्रो होला, किनभने अब यस्तो मौका थियो अब गर्नु सकिएन भन्ने तरिकाले गइयो। तर के भने एउटा इच्छा त अब भइहाल्छ, एउटा म मेरो चाहिँ नि अब एउटा देशको नागरिक होइन, एउटा चाहिँ नि अब नेपाल पासपोर्टधारी भइसकेपछि। तर अहिले चाहिँ के सोच छ भने ठिकै छ, नेपालबाट खेल्नु नपाए नि भविष्य इन फ्युचरमा भविष्यमा गएर नेपाली खेलकुदलाई कुनै न कुनै कोणबाट चाहिँ नि सहयोग गर्छु भन्ने चाहिँ नि त्यो आशा चाहिँ मरेको छैन, गर्छु होइन। अब खेल्नै मात्रै ठुलो कुरो होइन होइन, अब खेल्नु पाइएन। अब एउटा कारण के हो भने अब एउटा विदेशमा काम गर्ने भएको कारणले गर्दा अनि हरेक परिस्थितिले गर्दाखेरि अब समयले साथ दिएन। इन फ्युचरमा कुनै न कुनै क्षेत्रबाट। त्यतिखेर कस्तो फिलिङ भयो भने नढाँटी एकदम मेरो अनेस्टली होइन, जब मैले गोल्ड मेडल मेरो हातमा परेर मेरो घाँटीमा लाउँदाखेरि मैले सबभन्दा पहिला चाहिँ नेपाललाई सम्झेँ। त्यहाँको धुन बज्दाखेरि, बाजा बज्दाखेरि आज मैले चाहिँ म चाहिँ नेपाली नेपाल झन्डा चाहिँ नि मेरो काँधमा परेको थियो भने एउटा छुट्टै खालको चाहिँ एउटा मेरो चाहिँ मेरो आत्मा के अरे खुसीको आँसु आउँथ्यो होला होइन। र मैले पनि एकदम त्यतिखेर चाहिँ एकदम मैले मिस गरेको थिएँ क्या। त्यहाँ जे जस्तो भए पनि म एउटा नेपाली भएर विदेशमा बसेर होइन, एउटा खेलाडी भएर आखिर मसँग पासपोर्ट त नेपालकै थियो होइन, मेरो अहिले पनि पासपोर्ट नेपाली नै छ होइन। त्यसले गर्दाखेरि के चाहिँ भयो भने म नेपाली हो, म जहाँ गए पनि एउटा नेपाली हो भन्ने चाहिँ मैले त्यो कहिले पनि भुलिनँ क्या। मान्छेले बोलाउँदाखेरि त्यहाँ भन्दाखेरि कहाँबाट भन्दा म नेपालबाट होइन, इन्डियाको धावकहरूसँग चाहिँ नि अब संसारको धावकसँग चाहिँ अब फोटो खिच्यो, गफ गर्यो, तपाईँ कहाँबाट भन्दा नेपालबाट भन्ने चाहिँ नि एउटा त्यो कहिले पनि मैले त्यो भन्नु हिचकिचाइनँ होइन। त्यसले गर्दाखेरि खुसी लाग्छ, अब खुसी लाग्छ एउटा नेपाली पासपोर्टधारी होइन, अब पासपोर्ट बोकेर हिँड्ने मान्छे नेपाली भन्नु गौरव मान्नुपर्छ। त्यही अनुसार मैले चाहिँ नि अहिलेसम्म जति जहाँ गए पनि नेपाली भन्नु छोडेको छैन। अमेरिकामा चाहिँ मैले सहभागिता जनाएको थिएँ, त्यहाँ पनि मैले 17मा एन्ड त्यहाँ पनि मैले दुईवटा गोल्ड मेडल जितेको थिएँ, half marathon and 10 kilometre, half marathon and 10 किलोमिटरमा चाहिँ मैले गोल्ड मेडल जितेको थिएँ।
2017मा कुन कुन क्याटेगोरीमा,
त्यहाँ पनि एकदमै राम्रो भएको थियो, सोचेभन्दा धेरै राम्रो गरेको थिएँ मैले। अहिलेसम्म ठुलो बाहिर खेलेको भनेको यही प्रतियोगिताहरू हो, अरू सानातिना प्रतियोगिता अब धेरै छन्। अब सिङ्गापुरमा पनि तपाईँको मैले चाहिँ नि त्यहाँको एथलेटिक एसोसिएसनले गर्ने चाहिँ नि प्रतियोगिताहरूमा पनि मैले गोल्ड मेडलहरू जितिसकेको छु। त्यहाँको राष्ट्रिय धावकहरू भनेको चाहिँ एकदमै राम्रै छ होइन, राम्रै छ, उहाँहरूसँग पनि मेरो धेरैचोटि प्रतिस्पर्धा भइसकेको छ। त्यसले गर्दाखेरि यस्तो सानातिनाहरू त धेरै जितिसकेको छु मैले। गोल्ड मेडल चाहिँ मेरो 200 सानोतिनो सबै प्रतियोगिता गर्दा मेरो 200वटा चाहिँ गोल्ड मेडल छ अहिलेसम्म। त्यो आखिरी त्यो मेडल त आउने भनेको अब नेपालमै हो। म नेपाल आउँदा त्यो मेडलहरू सबै यहीँ ल्याउने हो, त्यस नेपालै भित्रिन्छ। अनि आशा छ नेपालमै ल्याएर चाहिँ नि राख्छु भन्ने एउटा मेरो इच्छा पनि छ होइन। त्यहाँको पब्लिकहरूले पनि धेरैले बाटोमा भेट्दा निमेश होइन भनेर चाहिँ बोलाउने, अनि नेपालमा पनि एकदम धेरै साथीहरूले चाहिँ मेसेज गर्नुहुन्थ्यो क्या मलाई, विशेष गरी विदेशमा बस्नेहरूले मेरो फेसबुक पेजतिर। कतिलाई त मैले अब रेस्पोन्स गर्नु पनि सक्दिनँ, अहिले पनि दाइ भेट्छु होइन, तपाईँ कता हुनुहुन्छ भन्ने मान्छेहरू एकदम धेरै छ। अनि उहाँहरूले भन्नुहुन्छ तपाईँले एकदम राम्रो गर्नुभएको छ होइन, हामी एकदम प्राउड फिल गर्छौँ होइन, एउटा विदेशमा बसेर पनि यति राम्रो गर्नुभएको छ। अहिलेसम्म अब तपाईँको चाहिँ हरेक कुराहरू हेर्दाखेरि विदेशमा बसेको मध्ये तपाईँले राम्रो गर्नुभएको छ भन्ने कुराहरू रेस्पोन्स आउँदा एकदम खुसी लाग्छ। बसोबास धरानमा चाहिँ मेरो अहिले घर छ होइन, अनि धरानमा भनौँ मेरो बाबाआमा त अहिले पाहाडमै हुनुहुन्छ, किनभने उहाँहरू चाहिँ अब पहिलादेखि अब पाहाडमा गोठालो काम गर्ने बानी भएर होला सायद खेती किसान, उहाँहरू सहर बजारमा चाहिँ अलिक अहिले तत्कालै बस्न रुचाउनु भएको छैन। त्यसले गर्दा अहिले मेरो बसाइ चाहिँ धरानतिर। बाल्यकाल मेरो बाबाआमा गाउँमा बस्नुहुन्थ्यो, अनि हाम्रो परिवार चाहिँ पुरै खेती किसानमा निर्भर थियो क्या, खेती किसानमा निर्भर थियो। अनि त्यही सिलसिलामा चाहिँ नि मेरो बाबा चाहिँ नि विदेश जानुभयो क्या। अहिले पनि मेरो बाबा घरमै हुनुहुन्छ अब होइन, विदेश जानुभयो। विदेश भन्नाले खाडी मुलुकतिर हाम्रो चाहिँ साउदी, त्यतिखेरको त्यो समय त्यस्तै थियो, साउदी कतार होइन, अनि जानुभएको थियो। त्यस पछाडि साउदी जाँदाखेरि चाहिँ नि म त त्यतिखेर सानै थिएँ, मेरो बाबा चाहिँ जस्तै एक्सिडेन्टमा पर्नु भएछ क्या। अनि पछि हामी चाहिँ एक वर्ष चाहिँ हामी बेखबर भइयो, किनभने मेरो बाबा हस्पिटलमा त्यहाँको मान्छेहरूले चाहिँ अब ऊ चाहिँ उसको चाहिँ जीवन अन्त्य भयो भन्ने सोचेर चाहिँ नि खासै अब वास्ता नगर्नु भएको रहेछ साथीभाइले पनि। पछि कसो कसो गर्दा त्यहाँको चाहिँ नि मालिकले चाहिँ नि त्यहाँको चाहिँ नि साउले चाहिँ हस्पिटल लगेर एक वर्ष पछाडि मात्रै उहाँ चाहिँ होस फिर्नुभएको होइन। अब अहिले पनि मेरो बाबाको दिमाग माइन्ड त्यति राम्रो पूर्ण रूपमा फिट हुनुहुन्न। अनि त्यस्तो भइसकेपछि उहाँ चाहिँ नेपाल आउँदा चाहिँ एउटा भनौँ एउटा मुढा जस्तो क्या, उहाँको दिमागले काम नगर्ने, शरीरहरूले पनि काम नगर्ने।
कति सालतिर होला?
यो तपाईँको लगभग 2052-53 सालतिर होला, 53 सालतिर म सानै थिएँ। अनि त्यस पछाडि चाहिँ नि बाबा चाहिँ त्यस्तो अवस्थामा घरमा आउनुभयो। घरमा आइसकेपछि अब घरमा चाहिँ बाबा गएको ऋण काटेर गएको, फेरि हामी हेर्नुहोस् है पैसा चाहिँ नि खोजेर साउले ऋण काटेर गएको मान्छे होइन। पछि साउले चाहिँ बाबा आउँदाखेरि पैसा तिर्न नसकेर हाम्रो अलिअलि भएको होइन आए जेठा गाउँको सबै साउले चाहिँ नि लगिसकेको थियो क्या। अनि त्यहाँ हामी चाहिँ सारा बिन भइसकेको थियौँ त्यो बेलामा। अनि त्यस पछाडि चाहिँ नि हामीले चाहिँ त्यहाँबाट गाउँमा अब सबै साउले चाहिँ नि घर बारी सबै कब्जा गरिसकेपछि हामी चाहिँ बाध्य भएर गाउँ छोड्न अब बाध्य भइयो। अनि बाबाले पनि अब दिमागले काम नगर्ने होइन। सो आमाले चाहिँ अनि त्यस पछाडि हामीलाई चाहिँ नि अलिक टाढा चाहिँ एक दिन लाग्ने एउटा सानो बजारमा चाहिँ लगेर राख्नुभयो।
त्यहाँ राखेर अर्का घरमा बस्ने होइन। अब यस्तै आमाहरूले काम गर्नुहुन्थ्यो, अब भाँडाहरू माझ्नुहुन्थ्यो होइन।
छोराछोरी चाहिँ को को हुनुहुन्थ्यो? तपाईँ भइहाल्नुभयो,
म थिएँ अनि मेरो बहिनी थियो, भाइ बहिनी थियो, भाइ बहिनी दुईजना छोरी दुईजना छोरा, अनि पछि जेठो, अनि होइन तिनजना बहिनी दुईजना भाइ, हामी पाँचजना जम्मा।
तपाईँ चाहिँ जेठो।
अनि त्यस पछाडि चाहिँ आमाले चाहिँ अर्काको घरमा बसेरै अब भाँडा माझेर होइन, त्यसरी नै चाहिँ हामीलाई हुर्काउनु भयो भनौँ न। त्यतिखेर मलाई थाहा छ, मेरो आमाले घरबाट हिँड्दा दुई चारवटा बोटुका र एउटा ओढ्ने सिरेक मात्रै लिएर आउनुभएको थियो क्या। अनि त्यहाँ आएर सहारा माग्यो, अर्का घरमा बसियो होइन। अनि त्यतिखेर मलाई चाहिँ नि, म चाहिँ अलिक बुझ्ने नै थिएँ क्या त्यतिखेर। अनि त्यतिखेर चाहिँ मलाई एउटा दिमागमा चाहिँ छाप परिसकेको थियो, यस्तो भयो भन्ने कुरा। अनि त्यो भएर एकदम अब त्यहाँ आइसकेपछि हामीले चाहिँ अब बिस्तारै स्ट्रगल गर्नु थाल्यो होइन। आमा बाबाहरूले चाहिँ अब काम गर्ने त्यस्तो हुँदै गयो, अर्का घरमा बसेर चाहिँ काम कुरा गर्ने होइन, खाने। तर मेरो आमाले धेरै दुःख गर्नुभयो। त्यस पछाडि चाहिँ नि तर उहाँले पढाउनु चाहिँ छुटाउनु भएन क्या, आफूले नखाएर हुन्छ अब होइन, अर्का घरमा चाहिँ नि काम गरेर एउटा आलु ल्याउनु भयो भने चारजनालाई बाँडिदिनुहुन्थ्यो क्या होइन, चारजनाले बाँडेर खाएर अब कति दिन भोकै पनि सुत्यो होइन। त्यो स्ट्रगल गरेर चाहिँ नि अब उहाँले चाहिँ नि आमाले त्यति गर्नुभयो। बाउ त्यस्तो थियो होइन, पहिला अब मागेर हिँड्थ्यो, अहिले यस्तो भएको छ भनेर चाहिँ एउटा उदाहरण लिनुहुन्छ अरे क्या। अनि त्यो सम्झिँदा मलाई खुसी लाग्छ होइन, हुँदो रहेछ। अब त्यो बाल्य अवस्थामा मेरो एउटा दिमागमा चाहिँ छाप बसेको थियो क्या। एउटा तपाईँ विचार गर्नुहोस्, एउटा सानो बालकलाई पनि एउटा नकारात्मक असर परिसकेपछि कस्तो हुन्छ भनेर होइन। त्यस पछाडि चाहिँ नि मैले एउटा छाप परिसकेपछि के भयो भने मेरो बाबाआमाले यति दुःख गर्नुभएको छ, मैले बाबाआमालाई सहयोग गर्नुपर्छ भन्ने एउटा मेरो सोचाइ बच्चादेखि थियो। त्यही सिलसिलामा मैले बाबाआमासँग त्यस्तो होइन, मलाई यस्तो दिए, मलाई यस्तो खानु पाएन भने म जस्तोमा पनि खुसी भएँ त्यतिखेर, रमाउँथेँ। बाबाआमा काम गर्नुहुन्थ्यो। त्यस पछाडि चाहिँ मैले के भनेँ भने मैले बसन्तपुर चाहिँ नि पढेर चाहिँ नि 12 पढिसकेपछि अब म के गर्छु होइन, अब मैले गर्नुपर्छ भनेर चाहिँ नि मैले आमा म काठमाडौँ जान्छु भनेर मैले चाहिँ काठमाडौँ आएँ। म पढ्छु काठमाडौँ गएर मैले घरबाट एक पैसा नलिकन सरसाबाट अलिकति साथीभाइलाई मागेर काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि तपाईँको मैले फेरि त्यहाँबाट धेरै दुःख स्ट्रगल गरेँ काठमाडौँमा, किनभने आफ्नो मान्छेहरू अब थिएन होइन। अब काठमाडौँमा आफ्नो मान्छे नभएपछि एकदम गाह्रो रहेछ। अनि पढ्ने सोच थियो, अनि पढ्ने सोच हुँदाहुँदै अब पैसा नभइसकेपछि कसैले अब नपत्याउने होइन। अनि त्यस पछाडि मैले चाहिँ होटलतिर काम गर्ने, तपाईँको चाहिँ नि यहाँ कुपन्डोलमा एउटा चाहिँ नि एउटा डान्स रेस्टुरेन्ट थियो क्या, त्यहाँ चाहिँ मैले सुरुमा गार्ड काम गरेँ। हेर्नुहोस्, गार्ड दाइ मलाई अब त्यो दाइ कहाँ छ मलाई थाहा छैन, तर यदि उहाँले चाहिँ नि मलाई हेर्नुभएको छ भने होइन, म अहिले यहाँ यसरी बोलिरहेको छु होइन, भेट्नु होला। उहाँले चाहिँ मलाई हेल्प गर्नुभएको थियो, दाइ मलाई चाहिँ नि गार्ड काम लगाइदिनुहोस्, म काम जे काम पनि गर्नु तयार छु भनेपछि उहाँले के भन्नुभयो भने म दाइ मलाई कोठा छैन होइन, केही छैन भनिसकेपछि उहाँले चाहिँ मलाई एउटा गार्ड ल आऊ भनेर चाहिँ एउटा गार्ड काम दिनुभएको थियो क्या डान्स रेस्टुरेन्टमा। अनि म चाहिँ अलिक बाठो भएको कारणले गर्दाखेरि अब त्यहाँको ग्राहकहरू आउँदाखेरि होइन नमस्ते यताउता गर्दाखेरि चाहिँ अलि त्यहाँको साहुले चाहिँ यो मान्छेलाई चाहिँ माथि वेटर लानुपर्ने रहेछ, अलिक बाठो छ भनेर चाहिँ त्यो गार्ड चाहिँ अर्को मान्छे लाएर मलाई चाहिँ वेटर काम दिनुभएको थियो क्या। अनि मलाई चाहिँ सुरुमा एक महिनासम्म चाहिँ तँलाई खानु मात्रै पाउँछ तिमीले, त्यस पछाडि चाहिँ तलब दिन्छु भन्नुभएको थियो। अनि मैले एक महिना चाहिँ त्यो खानामै काम गरेँ हेर्नुहोस्। त्यस पछाडि चाहिँ नि 1000 रुपियाँ दिनु थाल्नुभयो होइन महिनापछि। त्यसरी चाहिँ मैले स्ट्रगल गरेँ। अब झन्डै 1 वर्ष जति मैले त्यहाँ काम गरेँ, वेटर भएर काम गरेँ। अनि त्यसपछि होटलतिर काम गरेँ। अनि त्यसरी चाहिँ नि स्ट्रगल गरिसकेपछि के भयो भने मैले अब पैसा नभएपछि पढ्न नसक्ने स्थिति भयो क्या मेरो, अब कहीँबाट सपोर्ट पाइएन। त्यस पछाडि अब चाहिँ पढ्नु सकिनँ, अब चाहिँ म जागिर खानु पऱ्यो भनेर म जागिर भौतारिँदै हिँडेँ, धेरै ठाउँ हिँडेँ। अनि कहीँ नभेटेपछि नेपालमा चाहिँ नेपाल आर्मी चाहिँ खुल्दैछ भन्ने मैले एउटा चाहिँ पेपर देखेँ क्या। त्यस पछाडि त्यहाँ चाहिँ नि आवेदन दिएँ मैले, हेर्नुहोस् आवेदन दिएँ। आवेदन भइसकेपछि पनि सबै कुरा चाहिँ मैले राम्रो गरेँ। त्यहाँबाट चाहिँ मेरो फेरि आर्मीतिर मोह भयो क्या। अनि त्यहाँबाट चाहिँ नि आवेदन दिएँ। आवेदन दिइसकेपछि सबै कुरा प्रक्रिया मैले पुरा गरेँ, तालिम पनि राम्रो गरेँ, तर लास्टमा गएर मेरो नाम निस्किएन क्या। नाम ननिस्किएपछि के भयो भने ओहो आर्मीमा जागिर खानु पनि आफ्नो मान्छे हुनुपर्दो रहेछ भन्ने मलाई त्यहाँबाट छाप भयो। त्यस पछाडि चाहिँ नि कता कता एउटा दाइले के भन्यो भने अब तिमी त अब अलिकति पढेको नै छौ, तिम्रो शरीर पनि राम्रो छ, एकचोटि ब्रिटिस आर्मीतिर ट्राई गर भन्ने एउटा गाउँको दाइले चाहिँ मलाई सल्लाह दिनुभयो क्या। त्यस पछाडि चाहिँ म गएर अनि यता ब्रिटिसतिर चाहिँ मैले आवेदन दिएँ। आवेदन दिइसकेपछि म चाहिँ त्यहाँ चाहिँ निर्विरोध एकदम होइन, मेरो अब नेपालमा आर्मीमा फिट नहुने मान्छे त्यहाँ गएर हरेक कुरा गर्दा म नम्बर 1 भएँ क्या त्यहाँनिर। भनेपछि त्यहाँ चाहिँ कुनै पनि अब आफ्नो मान्छे पनि थिएन होइन, त्यसले गर्दा म चाहिँ त्यहाँ चाहिँ सफल हुन पुगेँ क्या। अनि त्यसरी चाहिँ अहिले यो स्थानमा आइपुगेको छु। अहिले चाहिँ मेरा बाबाआमा एकदम खुसी हुनुहुन्छ होइन। अहिले मेरो बाबाआमालाई चाहिँ नि म मेरो फ्यामिली भनौँ एक किसिमले कुनै ठाउँ खेल जीवन जोडसँग जोड्दा पनि कुनै ठाउँ चाहिँ नि मैले नेपालबाट ठिक छ, मैले नेपालमा खेल्नु पाइनँ होइन, कुनै न कुनै क्षेत्रबाट नेपालमा चाहिँ खेलकुद क्षेत्रमा म सहयोग गरिहाल्छु, तर कुनै न कुनै क्षेत्रमा त मैले आफ्नो चाहिँ नि सफल भएँ भन्ने लाग्छ क्या मलाई। एक ठाउँमा नभए नि अर्को ठाउँ त सफल भएको छु भन्ने एउटा चाहिँ नि अहिले चाहिँ मलाई एकदम आफूलाई चाहिँ नि घमण्ड लागेर आउँछ क्या।